औषधी भनेको सकेसम्म कम खानुपर्छ। सबै मोडर्न औषधिहरू जति छन् साइड इफेक्ट नभएको औषधिहरू छैन। भनेपछि रोगहरू बढ्दै गइरहेको छ, भएको औषधिहरूले त्यति राम्रोसँग काम नगरिरहेको अवस्था छ। बिरामीहरूले औषधि लिने बेलामा आफूले बुझेको नबुझेको अथवा आफूलाई कन्फ्युज लाग्यो भने सोधिहाल्नुपर्छ, कसरी खाने हो, के गर्ने हो भन्ने कुरा। त्यही ग्यास्ट्रिकको औषधिको हकमा कम्तीमा आधी घन्टा खाना खानुभन्दा आधी घन्टा अगाडि खान पाएनौँ भने त्यसले काम गर्दैन। नेपालमा चलन चाहिँ के छ भने अस्पतालहरूमा गयो अनि चिकित्सकहरूकोमा गयो भने प्रश्न सोध्नु हुँदैन, तर चाहिँ त्यो चाहिँ रङ चलन हो। गलत औषधि एउटाले पनि मैले एउटा सानो ट्याब्लेट लिनुभएको बिरामीको मृगौला बिग्रेर डायलाइसिस गर्नु परेकोसम्म देखेको छु अमित सर। फ्यामिली फिजिसियन भनेको परिवारमा जो जति हुन्छ, बालबालिकादेखि लिएर नवजात शिशुदेखि लिएर महिला, वृद्ध वृद्धादेखि एडल्ट सबैको रूपमा चाहिँ आम रूपमा हेर्ने र उचित समय सल्लाह दिने विशेषज्ञ चिकित्सकलाई फ्यामिली फिजिसियन भन्छौँ।
हजुर।
सबै घरको लागि चाहिँ एउटा एउटा फ्यामिली फिजिसियन हुनुपर्छ। हाम्रो प्रदेशमा, हाम्रो गण्डकी प्रदेशमा औषधि उत्पादनको कम्पनी छैन।
हजुर।
तर हामीले गण्डकी प्रदेशमा एक वर्षमा औषधिको लागि हामीले गण्डकी प्रदेशमा जति दाजुभाइ दिदीबहिनी हुनुहुन्छ 10 देखि 15 अर्ब चाहिँ औषधिमा खर्च गर्छौँ।
विकास र समृद्धिका लागि रेडियो लेकसिटी 96.2 मेगाहर्ज।
नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ विकास र समृद्धिका लागि रेडियो लेकसिटी 96.2 र कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकारको साथमा म कार्यक्रम प्रस्तोता अमित उपस्थित भइसकेको छु भने आज मलाई प्राविधिक कक्षबाट कृष्णाजीले साथ दिइराख्नु भएको छ र कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकार तपाईँहरूले हाम्रो official Facebook page Radio Lake City 96.2 megahertz लेखनाथ पोखरा मार्फत र सँगसँगै हाम्रो अफिसियल युट्युब च्यानलबाट पनि तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ अथवा सुन्दै हुनुहुन्छ भन्नुपर्छ। र यस कार्यक्रममा हामी तपाईँ हाम्रो शरीरमा लाग्ने रोग र तिनका उपचार तथा न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने बारे विशेषज्ञ डाक्टरहरूलाई निम्त्याएर नै छलफल अन्तर्क्रियालाई अगाडि बढाउने गर्दछौँ। यसै सिलसिलामा आज हामी उपस्थित भइसकेका छौँ औषधी खाने सही विधिको बारेमा महत्त्वपूर्ण जानकारी लिएर र आज यस विषयमा हामीलाई जानकारी उपलब्ध गराउनको निम्ति स्टुडियोमा हुनुहुन्छ डाक्टर बिकास गौचन र आज हामी उहाँसँग कुराकानी गर्छौँ प्रत्यक्ष रूपमा नै र त्योभन्दा अगाडि उहाँको छोटो परिचय हामी सुन्छौँ। कार्यक्रमको सुरुवातमा पनि यहाँले सुनिसक्नु भएको छ र फेरि पनि उहाँको बारेमा हामी एउटा छोटो परिचयलाई सुन्छौँ र त्यसपछि म उहाँलाई कार्यक्रममा चाहिँ निम्त्याउँछु। हाम्रो कार्यक्रममा आउनुहोस्, उहाँको बारेमा केही सुनौँ।
डाक्टर बिकास गौचन उहाँ मुस्ताङ जिल्लाको थासाङ गाउँपालिका निवासी हुनुहुन्छ। उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट एमबीबीएस र एमडी पूरा गर्नुभयो। साथै उहाँले जनरल प्र्याक्टिस र आपतकालीन चिकित्सामा विशेषज्ञता प्राप्त गर्नुभयो। उहाँले फेलोसिप भने अमेरिकाबाट प्राप्त गर्नुभएको छ। उहाँले युकेको लिभरपुल विश्वविद्यालयबाट स्वास्थ्यमा स्नातकोत्तर समेत गर्नुभएको छ। हाल भने उहाँ संक्रामक तथा सरुवा रोग अस्पताल पोखरा 30 मोहरियामा कार्यकारी निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ। आजको हाम्रो कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकारमा हामी कुराकानी गर्नेछौँ एमडी फिजिसियन डाक्टर बिकास गौचनसँग।
हजुर, सुनिसक्नु भएको छ डाक्टर साहबको बारेमा छोटो परिचय पनि हामीले सुनायौँ र आज हामीसँग हुनुहुन्छ एमडी फिजिसियन डाक्टर बिकास गौचनज्यू हाम्रो कार्यक्रममा र डाक्टर साहबलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
अमित सर, धेरै धेरै धन्यवाद। रेडियो लेकसिटी 96.2 मेगाहर्ज का सम्पूर्ण परिवारलाई मलाई आजको यो कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकारमा निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै रेडियो लेकसिटी 96.2 मेगाहर्ज सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो बिहानको शुभ बिहानी तथा न्यानो अभिवादन।
धेरै धेरै धन्यवाद यहाँ पनि पालिदिनु भएको लागि। अवश्य पनि हामी ढिलो नगरिकन हाम्रो विषयवस्तुतर्फ नै अगाडि बढ्छौँ। कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकार तपाईँहरू श्रोताहरूले विशेष गरेर चाहिँ गत हप्तादेखि चाहिँ सुनिराख्नु भएको छ। गत हप्ता हामी आइतबारको दिनमा उपस्थित भएका थियौँ उच्च रक्तचापको बारेमा केही छलफल गर्नका लागि र आज भने हामी चाहिँ विशेष गरेर औषधी खाने सही विधिको बारेमा केही जानकारी लिएर चाहिँ उपस्थित भएका छौँ भन्नुपर्छ। र म डाक्टर साहबलाई ढिलो नगरिकन प्रश्नतर्फ नै अगाडि बढाउन चाहन्छु।
हुन्छ अमित,
वर्तमान अवस्थामा बिमारीहरूले चाहिँ विशेष गरेर चाहिँ राम्रो तरिकाले औषधि चाहिँ सेवन गरेको पाइँदैन। यहाँको हिसाबमा के कस्ता कुराहरूमा चाहिँ विशेष सजग हुनपर्छ त बिमारीहरू?
धेरै धेरै धन्यवाद अमितजी। यो एकदमै महत्त्वपूर्ण अहिलेको लागि।
हजुर।
यो हामीले एलोप्याथिक मेडिसिन जुन हामीले अहिले खाने मोडर्न औषधि, मोडर्न हस्पिटल सिस्टमहरू जुन छ, यसमा चाहिँ हामीले एकदमै धेरै विचार पुर्याउनु पर्ने मध्येमा चाहिँ औषधिहरू पनि पर्छ।
हजुर।
औषधिहरूलाई हामी चिकित्सा शास्त्र पढ्ने बेलामा चाहिँ हामी के भन्छौँ भने औषधि भनेको सकेसम्म कम खानुपर्छ, चाहिने बेला मात्र खानुपर्छ र चाहिने डोज मात्र खानुपर्छ र डोज पुरा पुर्याउनुपर्छ भन्छौँ।
हजुर।
हामीले समस्याहरूको हिसाबले त म धेरै नै देख्छु। एउटा चाहिँ नेपालमा औषधिको उपलब्धताको हिसाबले चोक चोकमा औषधि पसलहरू राखेर औषधिहरू दिने चलन एकदमै धेरै छ।
हजुर।
अर्को कुरा चिकित्सकको राय सल्लाह बिना औषधिहरू दिने चलन छ।
हजुर।
कोही मानिसहरूलाई टाउको दुख्यो, पेट दुख्यो भने औषधि पसलमा जाने अनि मलाई टाउको दुख्यो, पेट दुख्यो, औषधि दिनुहोस् भन्ने लिने चलन छ।
हजुर। हजुर।
त्यो पनि एउटा समस्याको रूपमा छ, किनभने कुन औषधि उहाँको लागि ठिक हो, कुन ठिक होइन भन्नको लागि चाहिँ एकजना चिकित्सकले राम्रोसँग हेरेपछि मात्र भन्न मिल्छ।
हजुर।
अनि अर्को कुरा चाहिँ नेपालमा अर्को समस्या, ठुलो विकराल समस्याको रूपमा चाहिँ औषधिको गुणस्तरीयतामा पनि म समस्या देखिरहेको छु।
हजुर।
हामीले जस्तै एउटा सिटामोलको ट्याब्लेट 500 mg को खाइरहेछौँ भने 500 mg को सिटामोलमा 500 mg 500 milligram, 500 milligram छ कि छैन भनेर चाहिँ त्यो चाहिँ हुँदैन। त्यो भनेको औषधिको गुणस्तरीयता, गुड क्वालिटीको औषधि चाहिँ छ कि छैन भन्ने कुराको इन्सुरेन्स चाहिँ त्यस्तो राम्रोसँग लेखाजोखा भएको पाइँदैन। धेरै औषधिहरू हामीले जस्तै औषधिको धेरै गलत कारोबारहरू भएको पनि धेरै सुनिरहेका छौँ, मिडियाबाट आइरहेको छ।
हजुर।
अनि यी कुराहरूलाई चाहिँ नियमन कसरी गर्ने भन्ने कुरा चाहिँ एकदमै धेरै छ। औषधिसँग समस्याहरू लगभग लगभग हाम्रो देशमा रहेको स्वास्थ्य प्रणालीमा जे जति समस्याहरू छ, औषधिमा पनि धेरै धेरै ठाउँमा धेरै समस्याहरू छन्। अमितजी, छोटोमा भन्नुपर्दा चाहिँ
हजुर। हजुर, एकदम एकदमै विभिन्न विभिन्न समस्या अथवा विभिन्न कुराहरू त छँदैछन् र हामी अगाडि बढ्छौँ, किनभने अघि पनि तपाईँले छोइसक्नु भएको छ यो विषयलाई। किनभने अहिलेको समयमा हेर्ने हो भने चाहिँ धेरै बिमारीहरूले चाहिँ डाक्टरसँग चाहिँ सल्लाह नलिएको अथवा परामर्श राम्रोसँग नलिकन चाहिँ औषधि चाहिँ अनि सेवन गर्नुभएको हामी देख्छौँ। कतिपय नेपालीहरू डाक्टरको सल्लाह बमोजिम यो समय औषधि नलिएको हामी पाउँछौँ। यो कतिको ठिक छ त डाक्टर साहब?
अमित सर, यहाँले अघि मैले भने जस्तै समस्याहरूको हिसाबले एकदमै धेरै भयो। अर्को कुरा चाहिँ बिरामीहरूले जब चिकित्सकको सल्लाह बिना औषधि लिनुभयो भने त्यसले चाहिँ हानि गर्ने सम्भावना बढी हुन्छ। औषधिको काम त रोगलाई सन्चो बनाउने, लक्षणहरूलाई निको पार्ने हो, तर त्यसको साथसाथै त्यसले विकराल समस्याहरू चाहिँ लिन सक्छ।
हजुर।
हामीलाई थाहा भएको कुराहरू चाहिँ के छ भने औषधि सबै मोडर्न औषधिहरू जति छन् साइड इफेक्ट नभएको औषधिहरू छैन।
हजुर।
हामीले सिटामोललाई चाहिँ, सिटामोलको उदाहरण लियौँ भने सिटामोल त घर घरमा पाइन्छ, मानिसहरूले औषधि पसल पसलबाट ल मलाई सिटामोल चाहियो दिनुहोस् भनेर लिनुहुन्छ होइन।
हजुर। हजुर।
सिटामोलको पनि साइड इफेक्ट हुन्छ।
हजुर, एकदम।
भनेपछि हामीले अरू कुराहरूको त धेरै विचार पुऱ्याउनु पर्यो। अर्को कुरा चाहिँ हामीले यो एन्टिबायोटिक पनि धेरै लिने चलन चाहिँ यत्तिकै चिकित्सकको सल्लाह बिना लिने चलन चाहिँ मैले धेरै देखिरहेको छु। त्यसले पनि विकराल रूप लिइरहेको छ। हामीले जति पनि रोगहरू, विशेष गरेर सरुवा रोगहरू जस्तै ब्याक्टेरियाले गराउने, भाइरसले गराउने, अनि फङ्गाईले गराउने यी सरुवा रोगहरूलाई अहिले हामीसँग जति उत्पादित एन्टिबायोटिक्सहरू छ, एन्टिबायोटिक्सहरूले राम्रोसँग काम नगर्ने समस्या देखिरहेको छ।
हजुर।
एन्टिबायोटिक्स रेजिस्टेन्स बढिरहेको छ।
हजुर।
हामीले अहिले कुनै पनि औषधि, नयाँ औषधि पत्ता लगाउनुको लागि चाहिँ अर्बौँ खर्बौँ रुपियाँहरू चाहिँ लाग्छ। तर अहिले एन्टिबायोटिकहरू, नयाँ औषधिहरू त्यति पत्ता लागिरहेको अवस्था छैन।
हजुर।
तर भइरहेको औषधिहरूले पनि काम नगरिरहेको अवस्था छ। भनेपछि रोगहरू बढ्दै गइरहेको छ, भएको औषधिहरूले त्यति राम्रोसँग काम नगरिरहेको अवस्था छ।
हजुर।
रेजिस्टेन्स चाहिँ धेरै छिटो विकास भइरहेछ।
भनेपछि हामीले विशेष गरेर चाहिँ औषधि चाहिँ नलिएको भनौँ न, चिकित्सकको सल्लाह बमोजिम अथवा फार्मासिस्टकै सल्लाह बमोजिम पनि नलिएर चाहिँ कतिपय बिमारीहरूले चाहिँ हचुवाको भरमा भनौँ न, कसैले भनिदिएको अथवा कोही अरू बिमारीले चाहिँ यो त्यही रोगसँग सम्बन्धित भएर पनि भनिदिएको गुनासोहरूमा पनि लिएको हामी देख्छौँ।
हजुर
यो कतिको ठिक छ ठिक छैन भनेर त यहाँले बताइसक्नु भएको छ। अब हामी जाउँ विधितर्फ नै, किनभने आज हामी हाम्रो विषयवस्तु नै औषधि खाने सही विधिबारे हामी छलफल गर्ने हो।
हजुर।
र औषधि मुखबाट खाँदा, किनभने विशेष त लाउने औषधिहरूमा त्यति धेरै समस्या त हामी देख्दैनौँ, तर मुखबाट खाने औषधिमा अलिकति बिमारीहरू अलिकति अलमल हुनुभएको हो कि कन्फ्युज हुनुभएको हो कि हामी देख्छौँ। कतिपय समयहरूको कुरा हुन्छ, कतिपय चाहिँ कति बेला खाने भन्ने हुन्छ, यसबारे पनि हामी अलिकति छलफल गर्छौँ। तर मुखबाट खाने औषधि चाहिँ कसरी सही विधिबाट लिन सकिन्छ त?
एकदमै महत्त्वपूर्ण राम्रो प्रश्न गर्नुभयो अमितजी यहाँले। यो औषधिको खाने विधि औषधि अनुसार नै फरक फरक हुन्छ।
हजुर।
जस्तै कुनै औषधिहरू एकदमै खाली पेटमा खानुपर्छ, केही नभएको अवस्थामा, पेटमा केही नभएको अवस्थामा खानुपर्छ। कुनै कुनै औषधिहरू खाना खाएपछि खानुपर्छ। कुनै कुनै औषधिहरू चिल्लो खानेकुरा खाएर चपाउँदै खानुपर्छ।
हजुर।
अनि कुनै कुनै औषधिहरूलाई खाना सँगसँगै राखेर पनि खान मिल्ने हुन्छ, होइन? त्यो विभिन्न औषधिहरू, धेरै प्रकारका औषधिहरू छन् र यो चाहिँ जुनसुकै अस्पतालमा जाँदा पनि औषधि कसरी खाने, कसरी मिलाउने भनेर एकदम राम्रोसँग त्यो औषधि दिने विभागबाट त्यहाँ चाहिँ फार्मासिस्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो चाहिँ बिरामीले बुझे कि बुझेन, कतिपटक खानुपर्ने हो त्यो चाहिँ भनेर दिनुपर्ने हुन्छ।
हजुर।
अनि अर्को कुरा चाहिँ बिरामीहरूले औषधि लिने बेलामा आफूले बुझेको नबुझेको अथवा आफूलाई कन्फ्युज लाग्यो भने सोधिहाल्नुपर्छ, कसरी खाने हो, के गर्ने हो भन्ने कुरा। त्यही भएर हामीसँग भएका धेरै औषधिहरू धेरै तरिकाबाट लिनुपर्ने हुन्छ। कसैलाई बिहान, कसैलाई बेलुका, कसैलाई सुत्नुभन्दा आधी घन्टा एक घन्टा अगाडि, होइन?
हजुर। हजुर।
अनि कसैलाई चाहिँ खाली पेटमा, है, खाली पेट पनि ठ्याक्कै खाना खानुभन्दा एक घन्टा अगाडि, 2 घन्टा अगाडि अथवा आधी घन्टा अगाडि, विविध खालका औषधिहरू छन्। त्यो चाहिँ एकदमै जुन समयमा हो त्यो समयमा खाइएन भने त्यसको असर चाहिँ पूर्ण रूपमा हुन्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन फेरि। त्यही भएर यो विधि चाहिँ एकदमै प्रक्रिया पुऱ्याएर राम्रोसँग बुझेर राम्रोसँग सोधेर मात्रै लिनुपर्ने हुन्छ।
हजुर।
जुन चाहिँ औषधि विभाग जहाँबाट औषधि लिनुहुन्छ सबै मानिसहरूले त्यहाँबाट पूर्ण जानकारी लिएर मात्र लिनुपर्छ।
हामीले कतिपयचोटि डाक्टर साहब समस्या पनि हामी देख्छौँ। अब डाक्टरसँग ओपिडीमा कुराकानी गर्दै गर्दाखेरि बिमारीहरूले चाहिँ औषधिको बारेमा त्यति सोध्न नभ्याएको हो कि डाक्टर साहबको पनि अपोइन्टमेन्टको समय अलिक थोरै हुन्छ। अब बिमारीहरू फार्मेसीमै जाँदै गर्दाखेरि पनि फार्मेसीमा पनि एकदमै लामो लाइनहरू हुन्छ कतिचोटि चाहिँ, अनि त्यो बेलामा अलिकति समस्या आउँछ कतिपयचोटि कति कुराहरू खान, कसरी खाने, कसरी चाहिँ हामीले खानपानमा ध्यान दिने।
हजुर
अझै कतिचोटि त धेरै समस्याहरू के देखिन्छ भन्दै गर्दाखेरि चाहिँ दुईवटा औषधि एकैचोटि एउटा बिमारीले चाहिँ दुईवटा औषधि खानुपर्ने कतिपय बेला समस्या भनौँ अथवा समय पनि आउँछ।
हजुर,
त्यस बेलामा अथवा दुईवटा भन्दा बढी औषधि चाहिँ सेवन गर्न परे बिमारीले अपनाउनु पर्ने सावधानीहरूको बारेमा केही बताइदिनुहोस् न।
धेरै धेरै धन्यवाद। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। आज अमितजीले एकदमै तयारी गरेर आउनुभयो जस्तो छ, धेरै राम्रो राम्रो प्रश्नहरू लिइरहनु भएको छ। यो दुईवटा भन्दा कतिपय अवस्थामा यो दुईवटा औषधिलाई एकैचोटि लिन मिल्ने अवस्थाहरू पनि हुन्छन्।
हजुर।
कतिपय अवस्थामा चाहिँ दुईटालाई एकैचोटि लिँदाखेरि एक आपसमा अथवा पाचन प्रक्रियामा दुईटा औषधिको रियाक्सन भएर एक अर्काको असरलाई न्यूनीकरण गर्न सक्छन्।
हजुर। हजुर। हजुर।
त्यसै कारणले गर्दाखेरि चाहिँ जस्तै कहिलेकाहीँ चाहिँ हामीले ब्लड प्रेसरको औषधिहरू, उच्च रक्तचापका औषधिहरूलाई हामीले कुनै कुनै औषधिहरूलाई सँगै लिन पनि मिल्छ, उनीहरूलाई सँगै लिन पनि सकिन्छ। कुनै कुनै औषधिहरूलाई छुट्टा छुट्टै लिनुपर्ने हुन्छ। त्यो सबै कुराहरू चाहिँ राम्रोसँग मैले अघि नै भने सुरुदेखि नै हामीले चाहिँ के भनिरहेको छौँ भने कुनै पनि औषधि लिनुभन्दा अगाडि राम्रोसँग विचार पुऱ्याएर मात्रै लिनुपर्छ।
हजुर। हजुर।
त्यो औषधिले शरीरलाई, रोगलाई अनि लक्षणहरूलाई एकदम उच्च रूपमा चाहिँ त्यसले निको पार्ने सम्भावना बलियो छ भने मात्रै लिने हो, नत्र औषधिको कारणले अर्को रोग हामीले देखा पर्यो भने, जस्तै हामीले कुनै एउटा पछि पनि हामी यो बारेमा कुरा गर्छौँ, कुनै मानिसलाई चाहिँ एकदम दीर्घ रूपमा चाहिँ दुखाइको समस्या छ, क्रोनिक पेन हैन, क्रोनिक पेन, दुखाइ भइरहने, टाउकोमा दुखाइ अथवा घुँडामा दुखाइ, ढाडमा दुखाइ, अरू ठाउँहरूमा दुखाइ चाहिँ भइराख्ने र दुखाइको लागि औषधि खाइराख्नु पर्ने भयो।
हजुर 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 हजुर
अनि पेन किलरलाई चाहिँ हामीले राम्रोसँग विचार नपुर्याइकन लिइराख्यौँ भने त्यसले चाहिँ मृगौलालाई समस्या गर्न सक्छ, आन्द्रालाई समस्या गर्न सक्छ होइन।
हजुर
त्यो दुखाइभन्दा झन् ठुलो रोगहरू, मृगौलाको रोग, अब हामीले डायलाइसिस गर्नु पर्यो भने त्यो भनेको त एकदमै ठुलो नसोचेको होइन, कसैलाई नपर्नु पर्ने खालको रोग हो नि त।
हजुर
त्यस्तो रोगहरू पनि आउन सक्ने सम्भावना हुन्छ। त्यो एकदमै एकदमै विचार पुऱ्याउनुपर्छ अमितजी।
हजुर, दुईवटा औषधि खाँदा अथवा त्यसभन्दा बढी औषधि सेवन गर्दा चाहिँ हामीले एकदमै विचार पुऱ्याएर एकदमै राम्रोसँग सोधखोज गरेर लिन पर्ने हुन्छ। अघि पनि हामीले यो विषयलाई छोइसकेका छौँ। डाक्टर साहबले धेरै कुरा पनि बताइदिइसक्नु भएको छ।
हजुर
लगभग मैले तयार पारेका प्रश्नहरूको लगभग सबै जवाफ पनि हामीले सठिकमा पाइसकेका छौँ। अब हामी अलिक विस्तृत रूपमा जान्छौँ।
हजुर,
कतिचोटि खाना खानु अघि भन्ने औषधि होइन पाउँछ बिरामीले, त्यसपछि खाना खाएपछि अथवा खानापछि भनेर पाउनुहुन्छ कतिपय बिमारीहरूले। ठ्याक्कै खाना खाइसकेपछि एकैछिनपछि खान पर्ने अथवा खाना अघिको औषधि चाहिँ ठ्याक्क खानु अघि खान पर्ने अथवा सर्टेन समय कसरी मिलाउनु पर्ने, यसबारे पनि केही सही तरिका, यस्तो औषधि चाहिँ सेवन गर्ने सही तरिकाको बारेमा केही बताइदिनुहोस् न।
धेरै धेरै धन्यवाद अमितजी। यो पनि एकदमै राम्रो प्रश्न हो। खाना खानु अघि भनेपछि कति अघि खाने होइन? जस्तै अब हामी एउटा चाहिँ ग्यास्ट्रिकको औषधि हुन्छ होइन, जसलाई चाहिँ खाना खानु अघि भनेर दिइन्छ।
हजुर
र छोटो रूपमा हामीले अहिले खाना खानु अघि दिनुहोस्, खानुहोस् भनेर 5 मिनट अगाडि पनि हुनसक्छ, 1 घन्टा अगाडि पनि हुनसक्छ। तर हामीले ग्यास्ट्रिकको औषधिको हकमा कम्तीमा आधी घन्टा, खाना खानुभन्दा आधी घन्टा अगाडि खान पाएनौँ भने त्यसले काम गर्दैन, राम्रोसँग काम गर्ने समय उसले पाउँदैन।
हजुर
हामीले खाना खान अगाडि खानुको मुख्य उद्देश्य चाहिँ हाम्रो शरीरमा औषधि पुगेर त्यसपछि त्यसले चाहिँ रक्त सञ्चारमासम्म पुग्ने अवस्था त्यो समयको लागि हो। हामीले बिचमा खाना खाँदाखेरि त्यसपछि अनि रक्त सञ्चारमा पुग्ने जति मात्रा हुन्छ त्यो कम भएर जाने, डोज कम भयो भने त्यसले काम पनि गर्दैन होइन।
हजुर
कुनै कुनै औषधिहरू चाहिँ 1 घन्टा 2 घन्टा अगाडि पनि खानुपर्ने हुन्छ। खाना सँगसँगै खाँदाखेरि कहिलेकाहीँ बान्ता बढी हुन सक्ने, रिङ्गटा लाग्न सक्ने, पेट दुखाइ झन् बढ्न सक्ने त्यस्तो अवस्थाहरू पनि आउन सक्छ।
हजुर
त्यसै कारणले गर्दाखेरि चाहिँ जस्तै अघि मैले भने जस्तै ग्यास्ट्रिकको औषधिहरूको हकमा कम्तीमा आधी घन्टा अथवा 1 घन्टा अगाडि पनि खाली पेटमा हुनसक्छ। कुनै कुनै एन्टिबायोटिकहरूलाई हामीले चाहिँ खाली पेटमा बिहानै भनेर भन्छौँ, खाजा खानुभन्दा अगाडि 1 घन्टा अगाडि होइन।
हजुर हजुर
त्यो ठ्याक्कै उहाँहरूले जुन औषधि लिन खोजिरहनु भएको छ त्यो औषधि कुन टाइममा हो राम्रोसँग बुझेर। नेपालमा चलन चाहिँ के छ भने अस्पतालहरूमा गयो अनि चिकित्सकहरूकोमा गयो भने प्रश्न सोध्नु हुँदैन, सकेसम्म कम बोल्नुपर्छ, ठुला बडा मान्छेहरू हुनुहुन्छ उहाँलाई प्रश्न सोध्नुहुन्न भन्ने चलन हुन्छ। तर चाहिँ त्यो चाहिँ रङ चलन हो। यहाँहरूले आफूलाई नजानेको, आफूलाई कन्फ्युज लागेको कुरा सोध्नु भएन भने त बुझ्दै बुझ्नु भएन नि त।
एकदमै।
त्यसै कारण उहाँहरूले नबुझेको कुरा त्यहीँ सोधिहाल्नुपर्छ र सोध्न पाउनु अनि सूचना पाउनु उहाँहरूको अधिकार हो बिरामीहरूको, र सही सूचना दिनु चाहिँ चिकित्सक स्वास्थ्य कर्मीहरूको जिम्मेवारीभित्रमा पर्छ। यो हामीलाई जनस्वास्थ्य सेवा ऐन 2075 र यो यसको लागि बनेको नियमावली जनस्वास्थ्य सेवा नियमावली 2077 छ। यसमा यसको राम्रोसँग व्याख्या गरिएको, सूचना कसरी दिने, कति दिने, कतिसम्म चाहिँ उहाँहरूले पाउनुपर्छ भन्ने कुराहरूको।
हजुर
त्यसै कारणले गर्दाखेरि सही सूचना लिन पाउनु पर्यो, सही सूचना दिनु पर्यो, सेवा प्रदायकले पनि दिनु पर्यो, सेवाग्राहीले पनि लिनु पर्यो भन्ने कुरा राम्रोसँग उल्लेख गरिएको छ।
एकदमै। हजुर
ठ्याक्कै यो औषधिहरूको हकमा त झन् त्यो लागू नै हुन्छ, किनभने गलत औषधि एउटाले पनि, मैले एउटा सानो ट्याब्लेट लिनुभएको बिरामीको मृगौला बिग्रेर डायलाइसिस गर्नु परेकोसम्म देखेको छु अमित सर। त्यही भएर त्यसलाई चाहिँ एकदमै राम्रो संवेदनशील भएर चाहिँ लिनुपर्छ भन्ने लाग्छ।
एकदमै। एकदमै। औषधि आफैमा नराम्रो कुरा होइन, किनभने औषधि रिसर्च गरेर कति वर्ष लगाएर अघि पनि जोडिसक्नु भएको छ, अरबौँ खरबौँ खर्च गरेर चाहिँ त्यो औषधिको बारेमा चाहिँ एकदमै रिसर्च गरेर साइन्टिस्टहरूले अनि त्यसपछि स्वास्थ्यकर्मीहरूले चाहिँ गर्नुहुन्छ।
हो,
तर सेवन गर्ने तरिकाहरू नमिल्दै गर्दाखेरि यसले गलत असर अवश्य पनि पार्छ र कतिपय औषधिको बारेमा हामी अझै अहिले चर्चा गर्छौँ सर्टेन अथवा विशेष औषधिको बारेमा अथवा विशेष रोगका औषधिको बारेमा।
हजुर
अबको समयमा भने हामी कुराकानी गरौँ, किनभने यो पनि अलिकति जिज्ञासा नै हो मेरो आफ्नो पनि, अनि धेरैको बिमारी पर्दै गर्दाखेरि डक्टरले अथवा फार्मेसिस्टले भन्नुहुन्छ ठ्याक्कै यही समयमा खानुपर्छ भनेर, यति 9 बजेपछि यतिको यति बजे खानुपर्छ, यसपछि यति बजे खानुपर्छ भनेर, अथवा लिनुपर्छ त्यो औषधि भनेर भन्नुहुन्छ।
हजुर
यसको बारेमा विशेष गरी यसको सही तरिका चाहिँ अब ठ्याक्कै यो समयमा नै खान पर्ने अथवा समय कहिलेकाहीँ त घटबड हुन्छ, कतिपय यताउति जाने कुराहरू हुन्छ, त्यो बेलामा चाहिँ कसरी चाहिँ बिमारीहरूले मिलाउन सक्नुहुन्छ त?
हजुर हो, कुनै कुनै औषधिहरू हुन्छ हामीले दिनको एकपल्ट खाने औषधिहरू समय मिलाएर खाली पेटमा अथवा खाना खाएपछि भनेपछि बिहानको खाजा खाएपछि पनि हुन सक्यो, खाना खाएपछि पनि हुन सक्यो, दिउँसोको खाजा अथवा बेलुकाको खाना खाएपछि पनि हुन सक्यो।
हजुर
त्यस्तोहरूको हकमा आफूलाई बिर्सिँदा पनि समय मिलाउन सकियो। कुनै कुनै औषधिहरू खाना खानुभन्दा अगाडि खाली पेटमा भनेपछि त्यो पनि खाली पेट मिलाएर खाना खान सकियो।
हजुर हजुर
तर कुनै कुनै औषधिहरू हुन्छ जुन चाहिँ हामीले समय ठ्याक्कै समयमा चाहिँ लिएन भने त्यसको चाहिँ महत्त्व त्यति हुँदैन। जस्तै कुनै कुनै औषधिहरूलाई हामीले चाहिँ रातको समयमा लिनु होला, खाना खाएपछि र सुत्नुभन्दा 1 घन्टा अगाडि भनेर त्यसरी पनि दिएका हुन्छौँ।
हजुर
त्यस्तो औषधिहरूको हकमा चाहिँ यदि त्यो समयमा लिनु भएन भने अर्को समयमा लिनुभयो भने साइड इफेक्ट चाहिँ बढी हुने सम्भावना हुन्छ। कुनै कुनै औषधिहरूले चाहिँ जस्तै झुम्म पार्ने, निद्रा बढी लाग्ने औषधिहरू हुन्छन्।
हजुर
रातको समयमा लिनुपर्ने उहाँले बिहान लिनुभयो भने जस्तै अब ड्राइभिङको काम छ, पाइलटको काम छ, झुम्म औषधि परिरहेछ भने त त्यसले त डिजास्टर ल्याउन सक्छ होइन।
एकदम।
भनेपछि त्यो समयको चाहिँ एकदमै महत्त्व हुन्छ औषधिमा। यो कुरा चाहिँ पहिलादेखि नै अघिदेखि नै हामीले भनिरहेका छौँ र अहिले पनि एकदमै यसलाई चाहिँ अलिकति हामीले चाहिँ जोड गर्नुपर्छ।
एकदमै धेरै धन्यवाद तपाईँलाई पनि। सुरुवातबाट नै हामीले यही औषधि सेवन गर्ने सही तरिकामा नै छ। विशेष रोगभन्दा पनि रोग लागिसकेपछि त अब औषधि सेवन अवश्य गर्नु नै पर्छ र औषधि सेवन गर्दै गर्दाखेरि कतिचोटि चाहिँ सही तरिकाहरू नमिल्दै गर्दाखेरि यसले झन् अर्को रोग पनि निम्त्याउने बिमारीहरूमा हामी देखिरहेका छौँ। अघि पनि यहाँले छोइसक्नु भएको छ, तैपनि अझै विस्तृत रूपमा ग्यास्ट्रिकको औषधितर्फ अब हामी चाहिँ विशेष रोगका औषधिबारे चर्चा गरौँ र ग्यास्ट्रिक रोगको औषधि र लामो समय यसको सेवन गर्दा आउने विभिन्न समस्याहरू पनि छन्।
हजुर,
तपाईँले अघि एउटा कुरा छोइसक्नु भएको पनि छ यसको बारेमा। यस्तै अनि ग्यास्ट्रिकको औषधिसँगै प्यारासिटामोल औषधि पनि लामो समय सेवन गर्दै गर्दाखेरि कस्तो खालको चाहिँ समस्याहरू आउँछन् त डाक्टर साहब?
धेरै धेरै धन्यवाद। अघिकै कुरामा म सुरुदेखिको कुरामा जोड गर्न चाहन्छु अमित सर।
हजुर हजुर
मैले अघिदेखि के भनिरहेको छु भने हामीले एकदमै ख्याल गर्नुपर्ने भनेको हाम्रो एउटा मात्र उद्देश्य चाहिँ सकेसम्म कम औषधि लिनु, सकेसम्म राइट डोजमा लिनु र सकेसम्म पूर्ण रूपमा 5 दिन छ भने पूर्ण रूपमा लिनु है।
हजुर हजुर एकदमै
यो ग्यास्ट्रिकको हकमा चाहिँ के लागु हुन्छ भने यो चाहिँ हाम्रो राष्ट्रिय रोग हो। नेपालीहरूलाई राष्ट्रिय ग्यास्ट्रिक नभएको समस्या भनेको लगभग कमै हुन्छ।
एकदमै
अनि हाम्रो डाटाबेसमा नेपालको राष्ट्रिय डाटाबेस हेऱ्यो भने नम्बर 1 समस्या चाहिँ ग्यास्ट्रिक है।
हजुर
त्यही भएर यो ग्यास्ट्रिकको जति पनि औषधि उत्पादक कम्पनीहरू छन्, जति औषधि उत्पादक कम्पनी छन्, ग्यास्ट्रिकको औषधि उत्पादन नगरिकन सुखै छैन, किनभने सबभन्दा धेरै बिक्री हुने औषधि नै यही हो होइन। यसमा पनि यो चाहिँ विशेष गरेर खानपानसँग रिलेटेड होइन, खानपानमा राम्रोसँग ध्यान नदिँदा, हामीले हाम्रो मानव शरीरको पाचन प्रक्रियालाई राम्रोसँग नबुझ्दाखेरि आइपरेको रोग ठान्छु म चाहिँ।
हजुर हजुर
पहिलो कुरा त यो ग्यास्ट्रिकको समस्यालाई सकेसम्म खानपानमा राम्रोसँग ध्यान दिएर न्यूनीकरण गर्न सकिन्छ भनेर भन्छु।
हजुर
र ग्यास्ट्रिकको समस्यालाई कतिपय अवस्थामा भर्खर 20, 18, 19 वर्ष, 20 वर्षको मानिसहरूमा पनि ग्यास्ट्रिकको औषधिहरू चलाउनु पर्दा चाहिँ हामीलाई अलिक खिन्न चाहिँ लाग्छ चिकित्सकको हिसाबले। समस्या नै लक्षण नै एकदम कडा भएपछि त हामीले चलाउनु पनि पर्यो।
हजुर
तर सकेसम्म ग्यास्ट्रिक औषधि लामो समयसम्म खाने बानी चाहिँ पार्नु हुँदैन।
हजुर
यसले चाहिँ अरू धेरै रोगहरूलाई चाहिँ यसले चाहिँ समस्या ल्याउँछ। दोस्रो कुरा चाहिँ यदि खानै पर्ने भएमा हामीले चाहिँ बृहत रूपमा चाहिँ यसको एउटा पाचन प्रक्रिया, एउटा चाहिँ खानपानमा एकदमै ध्यान होइन, हामीले जस्तै कतै एकदमै बासी खानेहरू बढी खाइरहेछौँ कि, कतै अमिलो चुकिलो होइन नुनिलो कुराहरू, पिरो कुराहरू, जस्तै हामीले अचार खाने बानी हुन्छ एकदमै होइन, नेपालीहरूले एकदमै अचार एकदम थरी थरीका अचारहरू बनाएर खान्छौँ, अचारहरू बढी परिरहेको छ कि होइन, अम्लीय तत्त्वहरू बढी छ कि हाम्रो खानेकुरामा होइन। अर्को कुरा चाहिँ हामीले खाना खाँदाखेरि चाहिँ पाचन प्रक्रियालाई एकदमै धेरै भोको राखिरहेछौँ कि 4-5 घन्टा 6 घन्टा धेरै भोको राखेपछि त शरीरमा त अम्लीय पदार्थ त भित्र पनि उत्पादन हुन्छ।
हजुर।
त्यसैले गर्दाखेरि चाहिँ आन्द्रामा चाहिँ घाउ हुने होइन, त्यहाँ चाहिँ अनि इन्फ्लामेसन हुने त्यो हुनसक्छ।
हजुर।
त्यस कारणले गर्दा ग्यास्ट्रिकको समस्या यसले चाहिँ अरू धेरै समस्या ल्याउँछ। पाचन प्रक्रियालाई पनि यसले चाहिँ डाइभर्ट गरिदिन्छ।
हजुर।
जुन हाम्रो प्राकृतिक रूपमा बनेको पाचन प्रक्रिया छ त्यसलाई औषधिले मोडिफाई गर्न थाल्यो भने त्यहाँभित्र रहेका मांसपेशीहरू, आन्द्राको मांसपेशीहरू अनि हाम्रो जुन हाम्रो स्फिन्क्टरको रूपमा कामहरू गर्छन् बिचबिचमा, तिनीहरू कमजोर हुने होइन, त्यो समस्याहरू चाहिँ ल्याउँछ।
हजुर।
अनि कतिपय अवस्थामा एकदमै लाखौँमा देखिने रोगहरू पनि औषधिकै कारणले गर्दा आएको पनि हामीले देखिरहेको छौँ।
हजुर।
भनेपछि यो समस्याहरू चाहिँ धेरै हुनसक्छ। छोटकरीमा भन्नुपर्दा सकेसम्म ग्यास्ट्रिक औषधि लामो समय नखाने कसरी गर्न सकिन्छ त्यसमा बढी ध्यान हुनुपर्छ।
हजुर।
खाइहाल्यो भने पनि पूर्ण रूपमा हामी के गर्छौँ भने खास खानुपर्ने 4 हप्ता औषधि खानुपर्ने हो भने उदाहरणको लागि 5 दिन खाँदा सन्चो भयो भने हामी छोडिदिइहाल्छौँ, हामी अल्छी गर्छौँ होइन।
हजुर। हजुर, एकदम।
सबैको बानी अब हामी लगायत सबैको बानी त्यही नै छ होइन। त्यो एउटा। अर्को चाहिँ अमित सरले भन्नुभएको जस्तै यो प्यारासिटामल औषधि पनि छ्यापछ्याप्ती घर घरमा पाइन्छ होइन। अमित सरको घरमा पनि होला यो प्यारासिटामल औषधि, हामी सबैको घरमा छ कि यो औषधि घर घरमा पाइन्छ।
एकदम, एकदम। एकदम, एकदम, एकदमै केही दुखाइ।
अनि सबैले ल्यायो, ल औषधि पसलमा गएर ल मलाई प्यारासिटामल दिनुहोस् न, हामी किन्छौँ, लिएर गएर घर राख्छौँ अनि त्यसलाई चाहिँ अनि खाइदिन्छौँ होइन।
एकदमै।
तर यसको प्यारासिटामलको चाहिँ एउटा चाहिँ यसले खानैपर्ने समयमा खानुपर्ने औषधि हो होइन।
हजुर, हजुर।
यदि यसको डोजको हिसाबले राम्रोसँग उ गर्न सकिएन भने यसले चाहिँ भयावह स्थिति ल्याउन सक्छ।
हजुर।
प्यारासिटामलले गर्दा नै कलेजो बिग्रेर हामीले उपचार गर्यो, जन्डिस भएर होइन, आइसियुमा राखेर उपचार गर्नुपर्ने केसहरू पनि हामीले प्रत्यक्ष रूपमा भोग्यौँ इमर्जेन्सी डिपार्टमेन्टमा बस्दाखेरि।
हजुर।
प्यारासिटामलकै कारणले गर्दाखेरि मानिसहरूलाई हामीले चाहिँ आइसियुमा राखेर उपचार गर्नुपर्ने अवस्थाहरू धेरै हामीले भेटेका छौँ। यो एक हिसाबले भन्नुपर्दा प्यारासिटामलको औषधि कुनै कुनै देशहरूमा जस्तै युकेमा भयो, विकसित देशहरूमा, अमेरिकामा यो त डक्टरको प्रिस्क्रिप्सन बिना लिनै पाइँदैन। त्यो यदि लिनु पर्यो भने पनि डिटेल लेखेर, जस्तै 5वटा ट्याब्लेट 10वटा ट्याब्लेट लिनु पर्यो भने नाम ठेगाना अनि सबै गरेर उहाँहरूले कम्प्युटराइज सिस्टम हुन्छ, भेरिफाई गरेर त्यही मान्छेको त्यो जुन ठेगाना दिनुभएको छ त्यो ठेगाना राइट हो कि होइन सबै भेरिफाई गरेर अनि उहाँको के छ हिस्ट्री, पहिला गडबड के गर्नुभएको छ कि छैन होइन।
हजुर। हजुर। हजुर।
एक हिसाबले म प्यारासिटामललाई एकदमै राम्रो, सबैभन्दा साइड इफेक्ट कम भएको औषधि पनि मान्छौँ हामी चिकित्साशास्त्रमा, तर यो खतरनाक हतियार पनि मान्छौँ।
हजुर।
यो यसले कतिपय अवस्थामा यसले धेरै नै सिभियर खालको चाहिँ असर पनि ल्याउन सक्छ यसको गलत प्रयोग भयो भने। अहिलेलाई चाहिँ यही नै भन्न चाहन्छु, यसको गलत प्रयोग कहाँ हुन्छ भनेर चाहिँ त्यति धेरै हामीले चाहिँ बहस गर्नु आवश्यक चाहिँ छैन।
हजुर।
यसको चाहिँ छोटोमा विकसित देशहरूमा यो यसले चाहिँ पोइजनिङको काम पनि गर्छ। त्यही भएर यो यति मात्र भन्न चाहन्छु। अब कसरी हुन्छ के हुन्छ त्यो त भन्न आवश्यक भएन होइन। भनेपछि हामीले जुन छ्यापछ्याप्ती घर घरमा नेपालीहरू घर घरमा पाउने औषधिको पनि यति सिभियर हुने रहेछ भनेर बुझ्न चाहिँ आवश्यक छ।
हजुर। एकदम। अहिलेको अवस्थामा त झन् इभन अलि जानेको भनौँ न, औषधि बारेमा केही बारेमा थाहा भएको व्यक्तिहरूले पनि अथवा परिवारमा पनि औषधि चाहिँ राम्रोसँग परामर्श बिना नै लिएको देखिन्छ।
हजुर
अझै प्यारासिटामोलको हकमा अथवा यस्तै चाहिँ लामो समयसम्म चाहिँ घरमै रहने खालको औषधिको बारेमा पनि हामीले अघि चर्चा गऱ्यौँ।
हजुर,
कतिपयचोटि एक्सपायरी डेटतर्फ पनि हामी जाउँ, यही औषधिको एक्सपायरी डेट चाहिँ अनि खाँदै गर्दाखेरि त्यो एक्सपायरी डेट लेखेको त्यो पछाडिको खोलमा त्यो चाहिँ हराउने गर्दछ।
हो
अनि त्यही पनि बिरामीले चाहिँ त्यो औषधि चाहिँ थाहा नै नभइकन चाहिँ सेवन गरिरहेको पनि हुन्छ। विशेष चाहिँ सहरतिर भन्दा पनि अलि गाउँघरतिर, अलि टाढातिर अब औषधि चाहिँ पहुँच, औषधि पसलहरू चाहिँ पहुँच नभएको, नजिक चाहिँ नभएको घरहरूतिर चाहिँ यस्तो पनि पाइन्छ।
हो हो, हजुर।
एक्सपायरी डेटको औषधि अथवा एक्सपायरी भइसकेको औषधि खाँदै गर्दाखेरि चाहिँ बिमारीहरूले अथवा एकदमै झट्टै अप्नाउनु पर्ने सावधानी चाहिँ के के होला त?
यसमा छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ यो म्यानुफ्याक्चरिङ डेट र एक्सपायरी डेट चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर।
एक्सपायरी डेट क्रस भइसकेपछि चाहिँ कुनै पनि औषधि चाहिँ लिनु हुँदैन। त्यसलाई चाहिँ हामीले त्यसलाई अब डिस्पोज गर्नतिर लाग्नुपर्छ।
हजुर।
त्यसको उचित व्यवस्थापन अब औषधि अनुसार फरक फरक हुन्छ। जस्तै हामीले नसाबाट दिने औषधि छ भने उहाँहरूको चाहिँ उनीहरूको त्यही अनुसारको व्यवस्थापन हुन्छ। खाने ट्याब्लेट झोल औषधिहरू छ भने त्यही अनुसारको हुन्छ। कतिपय कम्पनीहरू, ठुल्ठुलो औषधि उत्पादक कम्पनीहरूले एक्सपायरी भएको औषधिहरूलाई लगेर उहाँहरूले नै आफै व्यवस्थापन गर्ने त्यस्तो चलन पनि हुन्छ। एक्सपायरी भइसकेपछि त लिनै मिल्दैन। र अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ म्यानुफ्याक्चरिङ डेट, सकेसम्म म्यानुफ्याक्चरिङ डेटभन्दा डेट भइसकेको र एक्सपायरी डेट हुनुभन्दा अगाडिकोहरूलाई, एक्सपायरी डेटको नि नजिक नजिक पुगेकोलाई, अब एक्सपायरी डेटसम्मको लागि त प्रिन्सिपलली लिन मिल्यो होइन, तर एक्सपायरी डेटको नजिक नजिक पुगेको अवस्था छ भने पनि केयरफुल चाहिँ हुनुपर्छ।
हजुर।
लिनै नमिल्ने भन्ने त होइन होइन।
हजुर।
अब त्यो पनि अब जस्तै यहाँले भन्नुभएको जस्तै दुर्गम भेगहरूको समस्या चाहिँ बेग्लै छ। फेरि समयमा औषधि पाइँदैन, पाएको औषधिको पनि डेटको चाहिँ थाहा हुँदैन होइन।
हजुर।
म्याद गुज्रिसकेको औषधि लिने कि नलिने भन्ने समस्या चाहिँ जे होस् लगभग धेरै नै भेटिन्छ।
हजुर, एकदमै।
त्यस्तो अवस्थामा अब अरू औषधि पाउँदै पाइएन भने त केही जोर चलेन होइन।
हजुर, हजुर।
तर चाहिँ सकेसम्म चाहिँ हाम्रो ध्यान भनेको चाहिँ एक्सपायरी डेट म्याद गुज्रिसकेपछि चाहिँ लिनु नै हुँदैन।
मुख्य कुरा भनेको चाहिँ एक्सपायरी डेट चाहिँ अब विशेष गरेर एउटा जनचेतना पनि बिमारीहरूमा हुन पर्यो कि कसरी हेर्ने अनि कसरी थाहा गर्ने भन्ने कुरा पनि हुन पर्यो, जुन अलिक कम नै छ दुर्गम क्षेत्रमा त झन् एक्सपायरी डेटको बारेमा अथवा म्यानुफ्याक्चरिङ डेटको बारेमा अलिकति कम नै यसको बारेमा जनचेतना हो कि भन्ने देखिन्छ।
हजुर हजुर हजुर
तैपनि अहिले चाहिँ अलिक बढी नै मिडियाको प्रभाव भनौँ अथवा अझै सामाजिक सञ्जालहरूको प्रभावले गर्दाखेरि अझै राम्रोसँग यो अगाडि बढिरहेको छ।
हजुर हजुर
अब हामी अर्को औषध दमको औषधितर्फ जाउँ।
हजुर
यसलाई सेवन गर्ने सही तरिकाबारे पनि कतिचोटि थाहा नभएको देखिन्छ, यसको बारेमा पनि केही बताइदिनुहोस् न।
हजुर। धेरै धेरै धन्यवाद अमित सर। एउटा हामीले चाहिँ नेपालमा अर्को एउटा रोग चाहिँ एकदमै मानव सृजित भनौँ न रोगको रूपमा चाहिँ म दमलाई चाहिँ लिन्छु।
हजुर।
नेपालमा हामीले गाउँघरतिर चाहिँ हामीले दाउरा बालेर दाउराको धुवामा यो इन्डोर एयर पोल्युसन भनेर भन्छौँ। यो किचनहरूमा चाहिँ विशेष गरेर गाउँघरतिर भेन्टिलेसन सिस्टम राम्रो हुँदैन।
हजुर।
आगो बालेको धुवाँ चाहिँ त्यही किचनभित्र नै फैलिरहेको हुन्छ। त्यही धुवाँ चाहिँ विशेष गरेर महिलामा किचनमा खाना पकाउने, किचनको काम गर्ने त महिला भयो भनेपछि सबै धुवाँ चाहिँ महिलामा पर्ने भयो।
हजुर।
त्यसपछि लामो समय धुवाँसँग खेल्दाखेरि चाहिँ त्यसको रोग चाहिँ दमको रूपमा आउने भयो। र अर्को एउटा चाहिँ यदि चुरोट पिउने बानी लामो समयमा धेरै चुरोट पिउने बानी छ भने त्यो पनि दमको रोगको रूपमा आउन सक्छ।
हजुर। हजुर।
अरू अरू अलिक कम कारणहरू पनि छन् दम गराउने, तर मेन कारण यी दुईवटाहरू छन्।
हजुर।
दुईवटा दुवैवटा अब मानव सृजित नै भयो। र यो यसमा पनि हामीले के पायौँ भने औषधिहरू चाहिँ राम्रोसँग सही तरिकाले प्रयोग नगरेको पायौँ।
हजुर।
एउटा चाहिँ ट्याब्लेटको रूपमा हुन्छ। ट्याब्लेटको रूपमा भएको औषधिलाई चाहिँ हामीले सही समयमा कुनै कुनै दिनको 2 पटक, कुनै दिनको 3 पटक त्यसरी लिनुपर्ने औषधिहरू पनि हुन्छन्।
हजुर। हजुर।
त्यसलाई लिनुपर्ने हुन्छ सही समय सही तरिकाले मिलाएर।
हजुर।
अर्को एउटा चाहिँ हामी इन्हेलर भनेर भन्छौँ। इन्हेलर लिँदाखेरि चाहिँ त्यो हामीले चाहिँ सुरुमा राम्रोसँग हल्लाएर मिक्सअप गरेर त्यसपछि अनि मुखमा राखेर अनि राखिसकेपछि मात्र माथिबाट थिचेर जुन पफ आउँछ त्यो पफलाई अनि बिस्तारै भित्रसम्म पुग्ने गरेर लिनुपर्ने हुन्छ।
हजुर। हजुर।
र यो मुखमा चाहिँ त्यो इन्हेलरको टुप्पो चाहिँ मुखमा राम्रोसँग मिलाएर पार्नुपर्ने हुन्छ। कतिपय अवस्थामा यो राम्रोसँग नमिल्दाखेरि चाहिँ पुरा डोज चाहिँ शरीरमा पुगेको हुँदैन। यसमा पनि अलिकति हामीले चाहिँ विचार पुऱ्याउनुपर्छ। अनि अरू चाहिँ यस्तै इन्हेलर जस्तै रोटाहेलर पनि हुन्छ।
हजुर।
त्यसलाई पनि हामीले चाहिँ जुन क्याप्सुलहरू हुन्छ त्यसलाई राम्रोसँग त्यसको प्रक्रिया मिलाएर त्यसलाई टुक्राएर त्यसपछि मात्र लिनुपर्ने हुन्छ। यसको चाहिँ यसमा विशेष गरेर औषधि विभाग त्यसपछि अनि नर्सहरूलाई चाहिँ राम्रोसँग चाहिँ तालिमहरू दिइएको हुन्छ कसरी लिनुपर्छ भनेर। यसमा चाहिँ सिक्ने प्र्याक्टिस गर्नुपर्छ। अस्पतालमा बसेको बेलामा प्र्याक्टिस गर्ने र अस्पतालबाट घर जाने बेलामा प्र्याक्टिस गरेर मात्रै सिकिन्छ।
हजुर। हजुर।
त्यही भएर मेरो अनुरोध चाहिँ दमका रोगीहरू जो हुनुहुन्छ उहाँहरूले यो सिकेर इन्हेलर, रोटाहेलर यी सबै कुराहरू कसै कसैले चाहिँ स्पेसर पनि युज गर्छन्, ठुल्ठुलो अलिकति बेलुन जस्तो मेसिन पनि हुन्छ।
सबैको चाहिँ एउटा राम्रो तरिका हुन्छ, राम्रो तरिका सिकेर मात्रै प्रयोग गर्नुपर्छ।
एकदमै एकदमै दमको औषधि अथवा दमको रोगीहरूले चाहिँ सेवन गर्ने औषधि अनि इनहेलरको बारेमा पनि डाक्टर साहबले एकदम महत्त्वपूर्ण जानकारी बताइदिनु भयो। पेनकिलरको बारेमा त अघि हामीले कुरा पनि गरिसकेका छौँ। अब चाहिँ हामी एन्टिबायोटिकतर्फ जाउँ अथवा जीवाणु मार्ने औषधि भन्ने पनि हामी विशेष चाहिँ सेवन गर्ने गर्दछौँ।
हजुर हजुर,
सामान्यतः चाहिँ बिमारीहरूले चाहिँ सेवन गर्दै गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के होला त डाक्टर साहब?
एन्टिबायोटिकको त एकदमै यो संसारभरको समस्याको रूपमा आइरहेको छ अहिले एन्टिबायोटिक।
हजुर।
अघि नै मैले भने जस्तै एन्टिबायोटिकको रेजिस्टेन्स चाहिँ डेभलप भएको छ भनेको साधारणतया काम गर्ने औषधिले काम गरिरहेको छैन।
हजुर।
जुन जीवाणुमा काम गर्नुपर्ने हो त्यो जीवाणुले त्यो औषधिले काम नगरोस् भनेर म्युटेसन भएर आफ्नो शरीरलाई बदलिसकेको हुन्छ र त्यो मौका हामी मानवले नै दिएको हो होइन।
हजुर, हजुर।
यसको धेरै कारणहरू छ। एउटा कारण भनेको चाहिँ हामीले जस्तै 5 दिन लिनुपर्ने औषधिमा 1-2 दिन लिएपछि छोडिदियो। सबभन्दा ठुलो समस्या चाहिँ डोजको ड्युरेसन चाहिँ हामीले पुरा नगरिकन छोडिदिया हुन्छ।
हजुर।
अनि अर्को कुरा चाहिँ अब साधारण एकदम साधारणदेखि साधारण एन्टिबायोटिकले काम गर्ने ठाउँमा चाहिँ हामीले कडाभन्दा कडा, सिधै कडामा चाहिँ जस्तै भनिन्छ नि, सानो एउटा गुलेलीले मार्नुपर्ने ठाउँमा तोपै प्रयोग गरे जस्तै हुने भयो होइन।
हजुर, हजुर।
तोप प्रयोग गर्दाखेरि त अब त्यसको अरू अरू असरहरू हुन्छ होइन, वरिपरिको धेरै कुराहरूलाई त्यसले डिस्ट्रक्सन गर्छ।
हजुर।
त्यस्तै जस्तो हामीले चाहिँ अब साधारण एकदम सिम्पल खालको एन्टिबायोटिक प्रयोग गर्न मिल्ने ठाउँमा कडाभन्दा कडा एन्टिबायोटिक चाहिँ प्रयोग भएको छ। पोखरामा पनि एकदम ठुलो ठुलो नाम चलेको चिकित्सकहरूको म उहाँहरूको हेर्छु, उहाँहरूले कस्तो कस्तो औषधि लेख्नुहुन्छ भनेर हेर्छु, एकैचोटि कडा औषधिहरू लेखिदिनुहुन्छ।
हजुर।
यो चलन चाहिँ एकदमै रङ चलन हो। यो रङ किनभने बिरामीको लागि पनि रङ भइरहेछ होइन।
हजुर।
अनि अर्को कुरा चाहिँ औषधिको हिसाबले पनि रङ भइरहेछ। एन्टिबायोटिक रेजिस्टेन्स डेभलप हुनुको एउटा कारण चाहिँ यो पनि हो। विकसित देशहरूमा के चलन हुन्छ भने एन्टिबायोटिक भनेको जीवाणुको लागि चलाउने भयो, अनि जीवाणु छ कि छैन भनेर कन्फर्म नगरिकन चलाउन पाइँदैन।
हजुर।
जस्तै मैले एन्टिबायोटिक चलाउनु पर्यो भने मैले चाहिँ अमित सर अथवा अरू जीवाणु रोग विशेषज्ञ माइक्रोबायोलोजिस्टहरू हुनुहुन्छ, उहाँहरूको सिफारिस लिनुपर्छ।
हजुर। हजुर, एकदम।
साधारणभन्दा साधारण एन्टिबायोटिक चलाउनको लागि चाहिँ माइक्रोबायोलोजिस्टले नै त्यो जीवाणुलाई कल्चर गरेर हुर्काएर अथवा रगतको जाँचहरूमा देखाएर होइन, हामीले चाहिँ केही न केही जाँचबाट जीवाणु छ भन्ने चाहिँ प्रमाणित भएपछि मात्र लेख्न पाइन्छ।
हजुर।
हाम्रोमा चाहिँ यहाँ चलन के छ, खाक खाक गरेर घाँटी दुख्यो अनि त्यसपछि अनि ज्वरो आउने बित्तिकै एन्टिबायोटिक सुरु गरिहाल्ने। ज्वरो त अरू कारणले पनि आउन सक्छ, जीवाणुकै रोगले मात्र नभएर अरू रोगले पनि आउन सक्छ होइन। अनि अर्को एउटा चाहिँ एन्टिबायोटिकमा देखिएको समस्या चाहिँ के हो भने जस्तै श्वास प्रश्वासमा हुने धेरै समस्याहरू भाइरसको कारणले गर्दा हुन्छ। तर हामी चाहिँ एन्टिब्याक्टेरियल, ब्याक्टेरियालाई भाइरसले चाहिँ रुगाखोकी गरिरहेको छ, हामी चाहिँ एन्टिब्याक्टेरियल औषधि दिइरहेछौँ भनेपछि यो चाहिँ एकदमै गलत प्रयोग पनि भयो, अब प्रयोग गर्नै नमिल्ने अवस्थामा दिएको औषधि पनि भयो।
हजुर।
त्यो एकदमै धेरै छ। यो कतिसम्म भयावह छ भने नि विश्व स्वास्थ्य सङ्गठन अनि युनाइटेड नेसन्स संयुक्त राष्ट्रसङ्घले एन्टिबायोटिक रेजिस्टेन्सलाई चाहिँ अहिले ग्लोबल एजेन्डाको रूपमा, स्वास्थ्यको ग्लोबल एजेन्डाको रूपमा चाहिँ लिइरहेको छ।
हजुर।
भनेपछि त्यति अनि यसको एन्टिबायोटिक रेजिस्टेन्सलाई कसरी कम गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ यसमा चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू लिइरहनु भएको छ, ठुल्ठुलो तालिमहरू गरिरहनु भएको छ होइन।
हजुर।
भनेपछि यो कतिको सिरियस छ यो इस्यु भनेर यहीँबाट थाहा हुन्छ। र यो हाम्रो रेडियो लेकसिटी 96.2 मेगाहर्ज सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले गर्ने अनुरोध, विनम्र अनुरोध भनेको, यदि यहाँहरूले आफै एन्टिबायोटिक लिइरहनु भएको छ भने गलत गरिरहनु भएको छ,
हजुर।
आफ्नो शरीरको लागि पनि गलत गरिरहनु भएको छ।
एकदम।
र चिकित्सकको परामर्शमा यदि यहाँहरूले एन्टिबायोटिक लिइरहनु भएको छ भने यहाँहरूको एउटा दायित्व चाहिँ, सोध्ने दायित्व चाहिँ योभन्दा साधारण एन्टिबायोटिकले मलाई काम गर्न सक्छ कि सक्दैन सोध्नु होला। आफ्नै चिकित्सक जसले लेख्नुहुन्छ उहाँलाई योभन्दा साधारण एन्टिबायोटिकले काम गर्न सक्छ कि सक्दैन। एन्टिबायोटिकले जीवाणुलाई त मार्छ नै, रोगको जीवाणु छ भने, यसले शरीरमा भएको अरू नर्मल जीवाणुहरू पनि हुन्छ हाम्रो शरीरमा, हाम्रो छालामा, हाम्रो मुखमा होइन, हाम्रो आन्द्रामा नर्मल जीवाणुहरू पनि हुन्छ, जीवाणुहरूलाई पनि मारिदिन्छ।
हजुर।
हाम्रो नर्मल प्राकृतिक रूपमा हाम्रो सबै प्रक्रिया चल्नको लागि त हामीलाई नर्मल जीवाणुहरू पनि हाम्रो साथसाथै चाहिन्छ नि, ती जीवाणुहरूलाई मारिदिन्छ।
एकदम।
त्यो भनेको हाम्रो चाहिँ हाम्रो इम्युन सिस्टम अनि हाम्रो नर्मल फिजियोलोजिकल सिस्टमहरूलाई त्यसले ड्यामेज गरिरहेको हुन्छ। कतिसम्म असर गर्छ भनेर अमित सर यहाँबाट बुझ्न सकिन्छ है।
एकदमै।
यो कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदमै विचार गर्नुपर्छ। अनि दाजुभाइ दिदीबहिनीहरूले पनि यसमा चाहिँ विशेष ख्याल गरिदिनु होला, मेरो हार्दिक अनुरोध छ।
एकदम एकदम महत्त्वपूर्ण एन्टिबायोटिक केस अथवा एन्टिबायोटिकको रेजिस्टेन्टको बारेमा पनि एकदमै महत्त्वपूर्ण अहिले विश्वभर नै एउटा चलेको एजेन्डा नै स्वास्थ्य सम्बन्धी एजेन्डा सँगसँगै एन्टिबायोटिक सेवन गर्दै गर्दाखेरि बिमारीहरूले ध्यान दिनुपर्ने कुराहरूतर्फ पनि हामी गयौँ र अवश्य पनि कार्यक्रममा हामीले चाहिँ कुराकानी गर्नै पर्छ होला यो बारेमा।
हजुर
बालबालिकातिर बालबालिकाले औषधि चाहिँ खानुहुन्न, बालबालिकाले चाहिँ औषधि सेवन गर्न एकदम गाह्रो हुन्छ आमा बुवालाई अथवा विशेष त आमालाई औषधि चाहिँ दिँदाखेरि चाहिँ नखाने फाल्ने अवस्था, अनि एकदमै सही तरिका अथवा एउटा टेक्निक जस्तै भनौँ न, बालबालिकालाई औषधि चाहिँ कसरी चाहिँ सही तरिकाले खुवाउन सकिन्छ त डाक्टर साहब?
हजुर, एकदमै बालबालिकामा औषधि खुवाउन जस्तो ठुलो चुनौती केही पनि हुँदैन होइन।
एकदमै।
यसमा धेरै औषधिहरू त हामीले झोलवाला औषधिहरू बढी प्रयोग गर्छौँ।
हजुर।
अनि यदि ट्याब्लेट खुवाउनु पर्ने भयो भने डिस्पर्सिबल ट्याब्लेट्सहरू, जुनलाई चाहिँ पानीमा अथवा दुधमा अथवा जुसमा केहीमा राख्दा त्यो बिलाएर जाने त्यस्तो खालको डिस्पर्सिबल ट्याब्लेट्सहरू पनि बनाइराखेको हुन्छ। र हामीले बालबालिकाहरूलाई फकाई फुलाइ गरेर
हजुर।
चाहिँ खुवाउनु पर्ने हुन्छ। हामीले चाहिँ के चाहिँ विचार गर्छौँ, कतिपय अवस्थामा मैले देखेको अभिभावकहरूले चाहिँ एकदम जबरजस्ती गर्ने, पिट्ने अनि गाली गर्ने, खुवाउने गर्नुहुन्छ औषधिहरू। त्यो चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ उल्टो हानि हुनसक्छ। कहिलेकाहीँ पाचन प्रक्रियामा नगइकन श्वास प्रश्वास प्रणालीमा औषधि जाने सम्भावना पनि हुन्छ त्यस्तो जबरजस्ती गर्दाखेरि।
हजुर। हजुर।
त्यही भएर उहाँहरूलाई हामीले बालबालिकाहरूलाई चाहिँ हामीले चाहिँ सानो तर चाहिँ वयस्क भन्छौँ कि, मान्छेको शरीर चाहिँ सानो हुन्छ तर चाहिँ दिमाग चाहिँ म्याच्योर भइसकेको हुन्छ, उनीहरू चाहिँ त्यस्तै हुन्छ भनेर चाहिँ भनेको हुन्छ हामीले चिकित्सा शास्त्रमा पढ्दाखेरि चाहिँ। उहाँहरूलाई हामीले चाहिँ राम्रोसँग फकाइ फुल्लाइ गरेर नै खुवाउने हो होइन। जस्तै उहाँहरूलाई फ्याक्ट भनेर यो औषधि खायो भने जुन ज्वरो आइरहेको छ, पेट दुखिरहेको छ, जुन पीडा भइरहेको छ त्यो चाहिँ कम हुन्छ भन्यो भने उहाँहरूले बुझ्नुहुन्छ र अनि झोल औषधि भयो भने खाइदिनुहुन्छ होइन। त्यो तरिका एउटा चाहिँ त्यही नै छ जुन चाहिँ गाह्रो छ। अमित सरले भन्नुभयो जस्तै विशेष गरेर आमाहरूलाई, महिलाहरूलाई एकदमै गाह्रो हुन्छ त्यो चाहिँ होइन। धेरै गाह्रो भएको अवस्था छ भने अस्पतालमा भर्ना गरेर त्यसपछि अनि नसाबाट पनि राख्नुपर्ने अवस्थाहरू त्यस्तो पनि आउन सक्छ होइन।
हजुर।
यी धेरै कुराहरू छन् विचार पुर्याउनु पर्ने। यो त्यही भएर यो बाल रोगको विधा छ नि, यो एकदमै विशिष्ट विधा, छुट्टै विधा छ।
अलि एकदमै अलि छुट्टै एउटा श्रृङ्खला नै लिएर हामीले बाल बालिका सम्बन्धी कुराकानी पनि गर्नुपर्ने अवस्था पनि हुनसक्छ।
हजुर हजुर
अब हामी कार्यक्रमको अलि अन्तिमतर्फ नै छौँ। अब केही जिज्ञासाहरू मात्र छन् जुन चाहिँ हामी सबैजनाको जिज्ञासा मध्ये पनि रहेको छ। हामी जान्छौँ यो समयमा औषधि प्रयोग गर्दा खानपानमा ध्यान दिनुपर्ने कुराहरू, जस्तै कतिपय कुरा त अघि बताइ पनि सक्नुभएको छ यो खानपान सम्बन्धी औषधिहरू।
हजुर हजुर।
अब औषधि खाँदा चाहिँ खानपानमा ध्यान दिनुपर्ने कुराहरूको बारेमा छोटकरीमा केही बताइदिनुहोस् न।
खानपानमा हामीले औषधि एउटा चाहिँ समयको हिसाबले कुन औषधि अब खाली पेटमा खाना खाएपछि भन्ने हुन्छ। अनि अर्को चाहिँ हामीले खानेकुराहरू खाँदाखेरि चाहिँ कहिलेकाहीँ जस्तै बाथको रोगहरू छ भने गेडागुडीहरू खान नमिल्ने होइन, त्यस्तो कुराहरू हुन्छ।
हजुर।
कुनै कुनै औषधिहरू खाँदा मदिरा सेवन गऱ्यो भने त्यसले एकदमै नराम्रो ज्यान नै खतरामा पार्ने गरेर असरहरू ल्याउन सक्छ होइन। त्यो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। र कुनै कुनै अवस्थामा चाहिँ हामीले चाहिँ जस्तै एउटा जुकाको औषधि हुन्छ, जुकाको औषधि खाँदाखेरि चाहिँ चिल्लो खानेकुरा खाएर त्यसपछि अनि चपाएर खाँदा त्यसको असर चाहिँ बढी हुने त्यस्तो पनि हुन्छ।
हजुर।
त्यो चाहिँ हामीले कुनै कुनै औषधिहरूलाई जिब्रोको तल राखेर अनि आफ्नै हिसाबले त्यसलाई चाहिँ त्यो शरीरमै विलन हुन दिने त्यसरी पनि खुवाइन्छ होइन।
हजुर।
अनि खानपानमा औषधि हेरिकन औषधि अनुसारै हुन्छ।
त्यही भएर औषधि कुन लिँदै हुनुहुन्छ त्यसको बारेमा राम्रो जानकारी लिएर यो कसरी खाने, के खानेकुरा खाने कि नखाने, त्यो राम्रोसँग विचार पुऱ्याएर त्यसरी लिनुपर्छ।
एकदम अघि हामीले छोएको विषय पनि भन्नुपर्छ, यो चाहिँ मदिरा सेवन अथवा धुम्रपान इत्यादि गर्दाखेरि अब यो चाडबाडको छेकोमा पनि छौँ, कतिपय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ, विशेष दाजुभाइहरूले चाहिँ अब चाडबाड त हो खानैपर्छ, मद्यपान त गर्नैपर्छ भन्ने एउटा प्रचलन पनि छ नेपाली आम जनतामा र नियमित रूपमा खाइरहनु भएको छ उहाँले औषधि र सँगसँगै बिर्सेर अथवा जानी जानी पनि धुम्रपान अथवा मद्यपान गर्दै गर्दाखेरि त्यो नियमित तवरमा खाइरहेको औषधि चाहिँ, खाँदै गरेको औषधि चाहिँ कस्तो त, खान पर्ने नै हुन्छ वा खान हुँदैन त त्यो दिनमा चाहिँ?
हजुर हजुर। यस्तो छ, अब हामीले मदिरा सेवन र अनि धुम्रपान त गर्नै मिल्दैन, गर्ने कुरो पनि होइन, होइन।
एकदम।
अनि मदिरा सेवन र धुम्रपानले गर्दा वर्षमा लाखौँको ज्यान चाहिँ संसारभरि गइरहेको छ, होइन।
एकदम।
अनि यदि यो सँगसँगै हामीले औषधि खान थाल्यो भने औषधिको असर पनि कम हुन्छ। कुनै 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 अवस्थामा चाहिँ शरीरमा यति धेरै नकारात्मक असर ल्याउँछ कि आइसियुमा राखेर उपचार गर्नुपर्छ, बचाउने नबचाउने सम्भावना एकदमै भन्न नै गाह्रो हुन्छ। त्यस्तो अवस्थाहरू पनि आउँछन्। कुनै कुनै औषधिहरू हामीले कुनै कुनै औषधिको असरहरू चाहिँ विशेष गरेर यदि हामीले धुम्रपान नियमित रूपमा गरिरहेछौँ भने जस्तै फोक्सोमा दिइने औषधिहरूको असर चाहिँ कम हुनसक्छ, होइन।
हजुर।
हामीले धुम्रपान गरिरहेका छौँ भने फोक्सोको जति पनि जस्तो एनाटोमी हुन्छ, जस्तो हुन्छ, जस्तो हुनुपर्ने हो, त्यो बिग्रिसकेको हुन्छ, औषधिले कामै गर्दैन, होइन। मदिराको पनि त्यही नै हो, यसले गर्नुपर्ने औषधिले गर्नुपर्ने काम उसले गर्न पाउँदैन।
हजुर।
यो भनेपछि यो दुवै चाहिँ औषधि लिइरहेको मानिसहरूलाई हानिकारक नै छ। त्यस कारणले औषधिले जुन असर गर्नुपर्ने, रोगको लागि जुन सकारात्मक असर ल्याउनु पर्ने हो, नतिजा ल्याउनु पर्ने, त्यो ल्याउन चाहिँ गाह्रो हुन्छ।
एकदम एकदम हामीले महत्त्वपूर्ण कुराहरू पनि सुन्यौँ। अब अन्तिममा अघि पनि हामी धेरै यो समय तपाईँहरूले बताइसक्नु भएको छ, कतिपय गल्तीहरू छ बिमारीहरूले चाहिँ गर्ने औषधि सेवन गर्दै गर्दा मुख्य गल्तीको बारेमा त अघि हामीले अब अपनाउनु पर्ने सावधानीहरूको बारेमा सटिकमा अथवा अन्तिममा भनौँ न एउटा समरी जस्तो जसरी चाहिँ भनिदिनुहोस् न।
एकदमै महत्त्वपूर्ण अमित सर, यो आज अहिलेसम्म हामीले एक घन्टादेखि गरिरहेको कुराकानीलाई समरी जस्तै मान्नु पर्यो यसलाई, होइन। पहिलो कुरा चाहिँ हामीले चाहिँ औषधि चाहिँ एकदम राम्रोसँग परामर्श गरेर लिनु होला। यदि यहाँलाई 5वटा, 6वटा, 7वटा, 8वटा औषधि लेखिएको छ भने एउटा प्रश्न आफैले आफैलाई सोध्नु, यति धेरै औषधि मलाई चाहिन्छ कि चाहिँदैन, होइन, त्यो प्रश्न गर्नुहोला। र अर्को चाहिँ राइट डोज अनि राइट टाइम, राइट ड्युरेसन, टक्क जति 5 दिनको लागि, 10 दिनको लागि अथवा 2 हप्ता जतिको लागि हो त्यति चाहिँ लिनुभएको छ कि छैन, र औषधिको समय चाहिँ मिलाउनु भएको छ कि छैन, होइन।
हजुर।
अनि औषधिको बारेमा एउटा चाहिँ यदि यो औषधि खाँदा कहिलेकाहीँ सबैभन्दा नराम्रो साइड इफेक्ट चाहिँ के हुनसक्छ, कुनै कुनै औषधिहरूले मृगौलालाई असर गर्न सक्छ, कुनै कुनै औषधिहरूले कानको सुन्ने क्षमतालाई पनि असर गर्न सक्छ, कुनै कुनै औषधिहरूले आँखाको दृष्टिलाई असर गर्न सक्छ, होइन।
हजुर।
कुनै कुनै औषधिहरूले जुन यो हड्डीको ग्रोथहरू हुन्छ नि त्यसलाई ह्याम्पर गर्न सक्छ। भनेपछि यो औषधिहरूको यो असर चाहिँ छ कि छैन, मेन मेन असरहरू, साधारण असरहरू के हुनसक्छ, औषधि खाएर कुन बेला चाहिँ हामी चाहिँ तुरुन्तै अस्पताल आउनुपर्छ, यो जानकारीहरू चाहिँ कम्तीमा अस्पतालबाट जाने बेलामा सबै लिन सम्भव नभए पनि औषधि खाएर कस्तो अवस्थामा चाहिँ तुरुन्तै अस्पताल आउने। औषधि खायो, एकदमै खाएको आधी घन्टाभित्रमै शरीरमा पुरा दागहरू आउन थाल्यो, बिमेराहरू आउन थाल्यो, होइन, मुखभित्र घाउहरू हुन थाल्यो, फोकाहरू हुन थाल्यो, त्यो भनेको सिभियर रियाक्सन हो कि भनेर चाहिँ हामीले बुझ्नुपर्छ, होइन।
हजुर।
हामीले हाइपर सेन्सिटिभिटी रियाक्सन भन्छौँ औषधिहरू खाएपछि, होइन, त्यो लिएपछि कसै कसैलाई कुनै एउटा औषधिमा चाहिँ रियाक्सन, एलर्जिक रियाक्सन भनिन्छ हामी, होइन, त्यो चाहिँ छ कि त्यो विचार गर्नुपर्छ। र चाहिँ यदि त्यो छ भने नोट डाउन गरिहाल्नुपर्छ कुन औषधि खाँदा त्यो भयो, होइन, र भविष्यमा चाहिँ त्यही औषधि चाहिँ रिपिट चाहिँ खानु हुँदैन, त्यो कुरालाई चाहिँ एकदम विचार पुऱ्याउनुपर्छ।
हजुर।
र औषधि खाँदा हामीले अर्को गर्ने भनेको चाहिँ औषधिलाई एकदम हलुका रूपमा चाहिँ नलिउँ। औषधि गएर औषधि पसलमा ल न के अरे दाइ दिदी को हुनुहुन्छ, होइन, यो औषधि दिनुहोस् म लिन्छु। म चाहिँ के भन्छु भने यदि कुनै चिकित्सकले, चिकित्सककै हकमा पनि चिकित्सकले औषधि खानु पर्यो भने नि आफ्नो एउटा निजी चिकित्सक राखेर निजी चिकित्सकमा सबभन्दा बढी फाइदा, सबभन्दा बढी राम्रो चाहिँ फ्यामिली फिजिसियन भन्छौँ हामी, जेनरल प्र्याक्टिसनर।
हजुर।
जेनरल प्र्याक्टिसनर भनेको, फ्यामिली फिजिसियन भनेको परिवारमा जो जति हुन्छ, बालबालिकादेखि लिएर नवजात शिशुदेखि लिएर महिला, वृद्ध वृद्धादेखि एडल्ट सबैको रूपमा चाहिँ आम रूपमा हेर्ने र उचित समय सल्लाह दिने विशेषज्ञ चिकित्सकलाई फ्यामिली फिजिसियन भन्छौँ।
हजुर।
सबै घरको लागि चाहिँ एउटा एउटा फ्यामिली फिजिसियन हुनुपर्छ, जुन चाहिँ युरोपमा प्र्याक्टिस छ।
हजुर।
स्वास्थ्य सम्बन्धी केही भइहाल्यो भने प्रमुख व्यक्ति उहीँ फ्यामिली फिजिसियन हुन्छ, जसले चाहिँ त्यो घर परिवारलाई सल्लाह दिनुपर्छ। त्यस्तो व्यक्ति होस् र फ्यामिली फिजिसियनलाई पनि आफूले औषधि खानको लागि अर्को फ्यामिली फिजिसियनलाई देखाउने चलन राख्नुपर्छ।
एकदम।
किनभने हामीले जस्तै एउटा चाहिँ हामीले औषधिको चाहिँ विकराल रूपको कुरा गऱ्यौँ, औषधिको दुर्व्यसनीहरूको कुरा गऱ्यौँ, यो पेन किलरको अघि हामीले जुन कुरा गरेका थियौँ, पेन किलरलाई गलत व्याख्या गरेर औषधिको चाहिँ धेरै ठाउँहरूमा गलत प्रयोग भइरहेको छ, औषधिको कारोबारहरू पनि भइरहेको छ, मिडियामा पनि धेरै कुराहरू आउँछ।
हजुर।
भनेपछि कतै गलत प्रयोग त भइरहेको छैन, औषधिकै लतहरू गलत त लागिरहेको छैन।
हजुर।
यो कुराहरूलाई चेक एन्ड ब्यालेन्समा ल्याउनको लागि चिकित्सकले औषधि लिनुपर्दा पनि अर्को चिकित्सकको प्रिस्क्रिप्सनको आधारमा दिनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ।
हजुर।
यी सबै गर्नुको प्रमुख कारण के हो भने उचित औषधिको प्रयोग गरौँ र औषधिमा हुने जति खर्च छ नि, अमित सरलाई अर्को एउटा कुरा भनिदिन्छु म, हाम्रो प्रदेशमा, हाम्रो गण्डकी प्रदेशमा औषधि उत्पादनको कम्पनी छैन, यो मान्नुहुन्छ होला।
हजुर। हजुर।
तर हामीले गण्डकी प्रदेशमा एक वर्षमा औषधिको लागि हामीले गण्डकी प्रदेशमा जति दाजुभाइ दिदीबहिनी हुनुहुन्छ 10 देखि 15 अर्ब चाहिँ औषधिमा खर्च गर्छौँ। यो सबै पैसा भनेको सबै हाम्रो प्रदेशबाट बाहिर जाने पैसा हो। अनि हामीले उचित औषधिको प्रयोग गऱ्यौँ भने स्वास्थ्यमा हुने खर्च पनि न्यूनीकरण हुन्छ अनि शरीर पनि स्वस्थ हुने भयो भन्छु म चाहिँ।
हजुर।
एकदमै अप्नाउनु पर्ने सावधानीहरू धेरै छन्, तीमध्येको एकदमै हाइलाइटहरू चाहिँ मैले यहाँसँग सेयर गर्ने मौका पाएँ। मैले छोटकरीमा भन्नुपर्ने त अमित सर यही नै हो।
एकदम एकदमै महत्त्वपूर्ण जानकारी सँगसँगै यहाँको महत्त्वपूर्ण समयको लागि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
अमित सर धेरै धेरै धन्यवाद यहाँलाई प्राविधिक सहयोग गरिरहनु भएको छ। अनि साथै रेडियो लेकसिटी 96.2 मेगाहर्जका सम्पूर्ण परिवारलाई चाहिँ म हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो जुन आफूले जानकारी पाएका कुराहरू सेयर गर्ने एउटा मौका दिनुभयो र रेडियो लेकसिटी 96.2 मेगाहर्ज सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूले ध्यान दिएर सुन्नुभयो। यहाँहरूको सबैको दिन शुभ रहोस्।
श्रोता, आज हामीले कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकारमा औषधी खाने सही विधि सम्बन्धी जानकारी दियौँ। आशा छ यहाँहरूले जानकारी लिनु नै भयो होला। आगामी हप्ता हामी यही समय अर्थात् बिहान 8 बजेबाट यस्तै अन्य विषयवस्तुको साथमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्म हामी सबैलाई बिदा दिनुहोस्। सुन्दै गर्नुहोला विकास र समृद्धिका लागि रेडियो लेकसिटी 96.2। शुभ दिन।